खोला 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 खोलामा गएर हामीले चाहिँ यसो पौडी खेलिदिने हो। फाइनली गाइज, हामीहरू आएका छौँ। स्पेसली हाम्रो चाहिँ आजको टुल चाहिँ खोला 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 खोलामा गएर हामीले चाहिँ यसो पौडी खेलिदिने हो।
Yeah, boy.
8 को 2 सबैजना रमाइलो गर्दै, केटा गाइज मात्रै हो आज चाहिँ specially.
Let's go!
Chopping time.
Hello guys, how are you? Welcome to my next vlog. सबैलाई मेरो भ्लगमा फेरि स्वागत गर्दै आज चाहिँ हामीहरू जाँदैछौँ निको। यहाँबाट लगभग 2.5-3 घन्टाको बाटो छ। अनि त्यहाँ पुगेर हामी चाहिँ खोला, गर्मी छ जापानमा, अनि खोलाको हल्का चिसो पानीमा चाहिँ सबैजना फ्रेस हुनलाई चाहिँ हामी जाँदैछौँ। अहिलेको यो हाम्रो टुरमा चाहिँ स्पेसली हामीहरू चाहिँ सातजना, छ सातजना छौँ हामीहरू सबै केटाहरू मात्र होइन। अनि हामी चाहिँ यहाँ खाना माछा सपिङ गरेर अब बिस्तारै यहाँबाट निस्किन्छौँ। अनि त्यही हो, गाडी फुल छ अनि साथीहरूले भित्रबाट सामान ल्याउँदैछ। अनि गर्मी छ हल्का, अहिले जापानको एकदम पिक गर्मी सुरु भइसकेको छ। अनि त्यसैमा हल्का गर्मी छोड्नलाई चाहिँ हामी चाहिँ खोलातिर जाउँ भन्ने हाम्रो प्लान यो वर्ष पनि कन्टिन्यू गर्दैछौँ भन्दै, मेरो भ्लग अन्तिमसम्म हेर्नु जो जो हुनुहुन्छ सबैलाई एकदमै very very thank you so much भन्दै, अनि सबैले सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। जो जो नयाँ हुनुहुन्छ सबैले सब्सक्राइब गरेर अझ माया गरिदिनु हुन अनुरोध गर्दै। फाइनली गाइज, हामीहरू आएका छौँ निको। एकदमै अगाडि पछाडि दायाँ बायाँ हरियाली हरियाली। अनि त्यस पछाडि गाडी पार्किङ भइसकेको छ, गाइजहरू चेन्जिङ भइरहेछ। अनि खोला एकदमै गहिरो रहेछ। अनि खोला यो सबै त्यो रहेछ, एउटा रेस्ट्रिक्टेड एरिया रहेछ। त्यो एरियाभित्र मात्रै हामीले चाहिँ बसेर, त्यही हो। मेरो मोबाइल पनि लास्टै हिट भइरहेछ, बेला बेलामा मोबाइल भिडियो अफ भइरहेछ गाइज। अब त्यही हो, अब गर्मीले गर्दाखेरि भिडियो त्यति लामो भइरहेको छैन। साथी पुगिसकेको छ, त्यहाँबाट हामी चाहिँ तल झरेर उनी पारी चाहिँ हामीले त्यो टेन्ट बनाउँछौँ। अनि गाडी चाहिँ यहीँ पार्क हुन्छ। सामान चाहिँ अब निकालेर हामीहरू चाहिँ रेडी हुँदैछौँ। अनि 5 बजीसम्म हामी चाहिँ यहाँ बसेर रमाइलो गर्छौँ। अनि चारैतिर हरियाली नै हरियाली छ। खानाको कुरा सामानहरू सबै तल निकाल्दै गाडीबाट अब हामीले चाहिँ निकाल्दैछौँ। अनि जाडो, उसलाई चाहिँ जाडो भयो अरे लास्टै। ओ कति जाडो छ, बबाल छ, लास्टै चिसो छ अरे। हामी चाहिँ एकछिनमा अनि यो यहाँबाट जम्प गर्ने हो। अनि गाइडहरू सबै लागि हामी चाहिँ बिस्तारै अगाडि बढ्नुपर्छ। अब सामानहरू सबै झिकेर हामी चाहिँ जान्छौँ। यो चाहिँ कोइला हो, यसलाई चाहिँ नभिजाऊ। अब तिमीहरू पास भयो कि फेल भयो थाहा छैन, यो चाहिँ नभिजाऊ है। ओए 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 ओए, यो चाहिँ कोइला है रमेश, राम्रोसँग देऊ। कोइला हो कि यो? मेन त कोइला यहाँ रहेछ। ओइ मेन कोइला त यो रहेछ बा। ओइ यो है कोइला, कोइला मात्रै ल्याएछन् बा भोलिहरूले।
सबैभन्दा लम्बु मान्छे माथि बस्यो यहाँ।
ल है गाइस, राम्रोसँग राम्रोसँग।
पानीमा पकाएर लैजाऊ के, पानीमा बसाएर लैजाऊ।
पानीमा लैजाऊ, पानीमा बसाऊ के पानीमा। ल यो मोबाइल पनि।
यता खिच न।
फाइनली म चाहिँ खोला तरेर बाहिर यतातिर आइसकेँ। अब मासु पोलाइ हुन्छ यहाँ।
लास्टै चिसो पानी रहेछ। यो चिसो पानी तल भएको भए त कति रमाइलो हुन्थ्यो होला। यति टाढा 200-300 किलोमिटर यता, तर पनि यात्रा हो, जिन्दगी रमाउनु पर्छ।
एक घन्टा हानिहालौँ।
एक कुन्टा हानिहालौँ। चिसो चिसो कोक।
हल्का दुखेर
ऊ चाहिँ अब पानीमा जाँदैछ।
चिसो पानी झर्नाको चढ्छ बियर अर्नाको।
यो पुरै तल खोला तलैसम्म रहेछ। अनि गाइजहरूले अब टक्क लगाउँदैछन् टेन्टहरू। अब हामीहरू पनि एकछिन यो खोलामा चिसो पानीमा रमाइलो गर्दै अनि पकाउने स्टार्ट भइरहेको छ। अब हामी बिस्तारै सबै रमाइलो गर्दै हाम्रो बार्बिक्यू चाहिँ स्टार्ट भयो है त गाइज।
ओहो, गन्जुको ल्याएन नि। ल मोबाइल पल्टेर झक्क लाग्यो।
कहिले ल्याउ त खुर्सानी, त्यो अचार हाल्नु न, अचार किन कति खायो मेरो त्यो अचार।
बनाएर।
एकदमै फ्रेस रिफ्रेस कामको थकाइ मेट्दै आज हामी सानो बार्बिक्यू पनि गरिरहेका छौँ। बार्बिक्यूमा हाम्रो जीवनले चाहिँ मकै पोल्दै अनि यतातिर चाहिँ हाम्रो गाइजहरूले यता तयारी गर्दै हुनुहुन्छ। अनि यतातिर मकै पोल्दै हुनुहुन्छ।
त्यो त हिमालय हो पहिले, यो त जला मात्रै होइन र।
अनि यतातिर भ्यू देख्न सकिन्छ, पहाडै पहाडले यो हाम्रो एरिया चाहिँ घेरिएको छ।
अलि धेरै स्मोकी आउला फेरि कोही पहिला।
जसरी पानी पनि यसरी बगिरहेको छ।
चिबी लाग्ला।
अब हामीहरू चाहिँ यो गर्मीयाममा यो पानीमा चाहिँ यहाँबाट बग्दै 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 गएर चाहिँ तल पुग्न सकिन्छ। अनि यहाँ चाहिँ एकदमै रमाइलो वातावरणमा यसरी बस्न सकिन्छ। अनि यदि हजुरलाई यो ठाउँको लोकेसन चाहियो भनेपछि म डिस्क्रिप्सनमा लिङ्क्स राखिदिन्छु। अनि त्यो लिङ्क्स अनुसार हजुरले चाहिँ यहाँ आएर रमाइलो गर्न सक्नुहुनेछ भन्दै अब हामीहरू चाहिँ जे होस् अब हाम्रो चाहिँ बार्बिक्यू चाहिँ स्टार्ट भइसकेको छ। गर्मी पनि छ। अब खाँदै हामीहरू चाहिँ यतातिर पानीमा हाम फाल्दै कुल कुल हुँदै हामीहरू चाहिँ 3, 4, 5 बजीसम्म चाहिँ यतैतिर रमाइलो गर्नेछौँ है त गाइज।
सबिन दाइले गाली गर्छन् भन्ने कति जाम्बा काटेको छ।
ल त्यही हो, अब रमाइलो छ। जो जो नयाँ हुन्छ सबैले सब्सक्राइब गरिदिनु होला भन्दै है त गाइज।
2,000 years later.
5 बज्यो, यहाँबाट चाहिँ 5 बजे निस्क्यो भनेको छ। ड्राइभर हाम्रो सुशील अनि हाम्रो दिपक अनि पछाडि गाइजहरू छ। यो चाहिँ हाम्रो सिट हो। अनि हामीहरू चाहिँ यहाँबाट निस्किन्छौँ होला अब एकछिनमा। अनि 5 बज्यो, रात पनि पर्न लाग्यो। 2-3 घन्टाको हाम्रो बाटो छ, अब अलिक टाढा छ। अब बिस्तारै रमाइलो गर्दै हामी चाहिँ फर्किन्छौँ। लास्टसम्म हेरिदिनु भयो, खुसी लाग्यो सबैलाई, धेरै धेरै धन्यवाद। जो जो जति पनि नयाँ हुनुहुन्छ सबैले सब्सक्राइब गरिदिनु होला। अनि मेरो भ्लग सबैले हेरिदिनु हुन अनुरोध गर्दै अब चाहिँ म यो भ्लगबाट छुट्टिन चाहन्छु। अनि ल गाइज, हामीहरू चाहिँ अब फाइनल्ली हाम्रो चाहिँ टुर लगभग सकिसकेको छ, 5 बज्यो। अब चाहिँ हामीहरू चाहिँ यहाँबाट चाहिँ पल्टी हान्नु लागेको। अनि अलि अँध्यारो पनि भइरहेछ। अनि गाइजहरू सब रेडी छ। अनि नेक्स्ट भ्लगमा है त सबैलाई ल गाइज, बाई बाई।